Blue Sky Media, Blue Sky Media, तपाईको सुख दुःखको साथी। नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ खबर, विशेष जानकारी र गीत संगीतसँग सम्बन्धित भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज 1 करोडको डिभोर्स यही खबरको साथमा उपस्थित भएका छौँ, जुन खबर हामीले nagariknews.com मार्फत साभार गरेका हौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। गत चैतमा भक्तपुरको बालकोटमा रहेको घरको कथा सुनाउँदै हास्य अभिनेता मनोज गजुरेलले भनेका थिए, मेरी मैनाको दुःख मिसिएको हुनाले यो घर मलाई प्यारो लाग्छ। उनले यसो भन्दा उनकी मैना अर्थात् मिना उनीसँगै थिइन्। मनोज अहिले त्यो घरमा एक्लै छन्, उनकी मैना बानेश्वरमा। यी दुवै जोडी तनले मात्र होइन, मनले समेत छुट्टिसकेका छन्। काठमाडौँ जिल्ला अदालतले यी दुवैको मन विभाजित हुने सरकारी कागजातमा ल्याप्चे लगाइदिइसक्यो। यी दुवैको 22 वर्ष लामो वैवाहिक जीवनमा पूर्ण विराम लाग्यो। मनोजकी मैना अर्थात् मिना ढकाल गजुरेलको नाम छुट्टिएको करिब 1 महिना भइसक्यो। उनी गजुरेल शब्दबाट कानुनी रूपमै मुक्त भइन्। गजुरेल र ढकालका अनुसार आपसी सहमतिमै डिभोर्स भएको हो। यी त बाँडिए नै, 22 वर्ष यात्राको दुई नासो समेत बाँडिए। 20 वर्षका छोरा बालकोटमा गजुरेलका साथी भएका छन्। 13 वर्षकी छोरी बानेश्वरमा आमाको साथी। डिभोर्सपछि आपसी समझदारी अनुसार मिनाले अंश बण्डा बापत मनोजबाट 1 करोड 25 लाख रुपैयाँ पाएकी छन्, जसमध्ये 60 लाख छोरीको हो। जानकारका अनुसार अदालती प्रक्रियामा अंश बापतको रकम छोरीको मात्र उल्लेख गरिएको छ। प्रेम र विवाह मान्छेका नितान्त व्यक्तिगत मामिला भए पनि मनोज र मिनाको ट्र्याजेडी बहसको विषय बनिरहेको छ। चिया पसलदेखि रक्सी भट्टीसम्म यी दुवैको दुखद कहानीको खासखुस सुनिन्छ। डिभोर्सको कारण र कारणबारे मिना आक्रामक रूपमा मिडियासँग खुलेकी छन् भने मनोज मौन नबसे पनि डिफेन्सिभ देखिन्छन्। कसरी चुडियो सम्बन्धको डोरी? 22 वर्ष दुवैले एकै छत मुनि बिताए। कहिले आक्रोश, कहिले प्रेमपूर्ण सम्बन्ध रह्यो। उमेरसँगै व्यक्तिमा परिपक्वताको गणना हुन्छ, तर सम्बन्धमा वर्ष महत्वहीन हुने रहेछ। यही पुष्टि गर्यो मनोज मिनाको टुटेको यात्राले। मनोजले सोमबार शुक्रबारसँगको कुराकानीमा भने, हामी बीच पहिलेदेखि नै सामान्य ठाकठुक परिरहन्थ्यो। माइती घर परिवार र समाज हेरेर 22 वर्षसम्म यो सम्बन्धलाई जसोतसो टिकाइराख्यौं, तर अब त बच्चा बच्ची हुर्किसके। उनले म पनि अब सेल्फ डिपेन्डेन्ट हुन्छु भनिन्। असन्तुष्टि बोकी बोकी बस्नुभन्दा डिभोर्स गर्नु नै ठिक भनेर सहमत भए। मनोज यो ट्र्याजेडीलाई डिभोर्स भन्न रुचाउँदैनन्। उनको परिभाषामा यो ह्याप्पी इन्डिङ हो। मिनाले पनि मनोजसँगको सम्बन्धको अन्त्य आफ्नो जीवनको नयाँ यात्राको प्रारम्भ भएको लिएकी छिन्। फेसन डिजाइनर मिनाले आफ्नो रुचिमा मनोज सधैँ बाधक रहेको गुनासो गर्दै भनिन्, उहाँको सफलतामा मेरो ठूलो भूमिका छ। मैले उहाँका लागि धेरै गरेकी छु, तर मैले भने उहाँको कहिले साथ पाइनँ। उनले भनिन्, मलाई सधैँ उहाँले घरमै थन्काएर बसेको देख्न चाहनुहुन्थ्यो। एकपल्ट ब्युटी पार्लर र दुईपल्ट बुटिक खोले, तर असहयोगले चलाउन सकिन। शारीरिक सँगै कानुनी रूपमा समेत यी दुवै अलग भइसके, तर दुवैलाई जोड्ने दुवै ज्यान अझै छन्, छोरा र छोरी। डिभोर्सपछि पुनः यात्रा जोडिने गरेका पनि छन्। मनोज मिनाको हकमा के होला? मनोजले सम्भावना देखाए, तर मिनाले असम्भव। दुनियाँ हँसाए, घरमा रुवाए। कहिले प्रचण्ड, कहिले केपी ओलीको अवतार, कहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प त कहिले लालबाबु पण्डित। दर्शक र श्रोतालाई हँसाउन दिनरात लागिरहेको गजुरेल। मिनाले भने उनले दुनियाँलाई त हँसाए, तर आफ्नै जीवन सङ्गिनीलाई हँसाउन नसकेको बताउँछिन्। उनले आइतबार यस संवाददातासँग भनिन्, मनोजले दुनियाँलाई हँसाए तर आफ्नै श्रीमतीलाई हँसाउन सकेनन्। मिनाजीलाई सायद त्यस्तो लाग्यो होला। स्पष्टीकरणमै भावुक हुँदै मनोज भन्छन्, तर मैले क्षमता, योग्यता, बुद्धि र विवेकले भ्याएसम्म हँसाउनका लागि जोक नभने पनि परिवारमा चाहिने आधारभूत आवश्यकता र प्रेम सेयर गरेको थिएँ जस्तो लाग्छ। यो खबरप्रति तपाईँको अमूल्य सल्लाह, सुझाव अनि विचार कृपया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यस्तै नयाँ नयाँ खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हामी सधैँ तपाईँसँगै रहनेछौँ। धन्यवाद।